अध्यक्ष पदका प्रत्याशी उम्मेदवार हुनुहुन्छ। उहाँ मनोनयन पत्र दर्ता गर्न आउनुभएको छ। मार्फा निवासी एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ उहाँ मोहनसिंह लालचनज्यू। तपाईँलाई स्वागत छ फेसबुक लाइभमा।
धन्यवाद।
तपाईँ यसपटक पर्यटन व्यवसायको साथसाथ अहिले जुन यो स्थानीय तह निर्वाचनको लागि सेवा गर्नको लागि अगाडि बढ्नु खोज्दै हुनुहुन्छ, के छ तपाईँको उम्मेदवारी, के को लागि, के सोचेर तपाईँले चाहिँ उम्मेदवार बन्न खोज्नुभएको यसपटक?
मेरो उम्मेदवारी चाहिँ अब यो पर्यटक घरपझोङ गाउँपालिकालाई पर्यटकीय हब बनाउने र कृषि, यो दुईटालाई मेरो मूल प्राथमिकताले कृषि र पर्यटनलाई यो घरपझोङ गाउँपालिकाले कसरी अगाडि गर्ने भन्ने कुरा गर्छु।
जस्तै मनोनयन पत्र दर्ता गर्न आउनुभएको छ, यहाँ चाहिँ के यहाँको व्यवस्थापन तपाईँले कसरी कति रूपमा हेर्नुभयो?
अब तपाईँको चाहिँ दुई देखेर अब कुरो परेको थियो।
तपाईँले अब अहिलेको स्थानीय तह निर्वाचनमा कस्ता कस्ता एजेन्डाहरू बोकेर जानुहुन्छ?
मेरो एजेन्डा त त्यो कृषि, पर्यटक अनि अब हाम्रो इलेक्ट्रिसिटी, खास मेन जरुरत यो तिनवटा देख्छु।
त्यही कृषि, पर्यटन।
हाम्रो खानेपानी योजना त सबै हाम्रो पूर्वाधार त भइसकेको जिल्ला हो यो प्रायः जस्तो। अब यो थप भनेको चाहिँ हामीलाई यसलाई कसरी कृषि र पर्यटनलाई कसरी अगाडि लाने, त्यो मेरो मेन एजेन्डा चाहिँ यही हो।
जस्तै अब अहिलेको चाहिँ तपाईँ पहिलोचोटि चाहिँ स्थानीय तहमा चाहिँ उम्मेदवारको रूपमा चाहिँ उभिनु भएको छ, यो तपाईँ किन लाग्नुभयो यो पर्यटन व्यवसाय नै छोडेर चाहिँ? होइन, तपाईँ त एउटा चाहिँ सफल पर्यटन व्यवसायी पनि हो, देश विदेशमा पनि तपाईँको चाहिँ त्यत्तिकै तपाईँले सेवा गर्नुभएको छ र चाहिँ यो स्थानीय तहमा तपाईँ आउनुको कारण के हो? नेपाली काङ्ग्रेसले तपाईँलाई उभ्याउनुको कारण के हो?
होइन, म एउटा आफ्नै भिजन बोकेर यो घरपझोङ गाउँपालिकालाई के चेन्ज गर्न सक्छु भनेर चाहिँ म आएको छु। त्यसको साथसाथै यसमा चाहिँ एउटा एजुकेसनलाई पनि अलिकति स्तरीय एजुकेसन बनाउनु, किनकि विद्यार्थी थोरै छ हामीलाई, त्यसलाई शिक्षाको स्तर चाहिँ अलिकति बढाउन सक्यो भने यहाँ पढ्ने विद्यार्थी बाहिर गइरहेछन्, बाहिर जानु नपर्ने स्कुल पढ्यो भने बाहिरको यहाँ पढ्न आउन सक्ने वातावरण त्यसको बनाउन सक्यो भने हाम्रो गाउँपालिकालाई हावापानी राम्रो।
जस्तै तपाईँले कृषि र पर्यटनको कुरा गर्नुभयो, पर्यटनमा तपाईँले के के सम्भावना देख्नुभएको छ?
पर्यटक आन्तरिक पर्यटक नै हो हाम्रो मेन सम्भावना चाहिँ, किनकि अब विदेशी पर्यटक त्यसै पर्यटक
जस्तै होइन, तपाईँको पनि एउटा मास्टर प्लानिङ पक्कै हुन्छ होला यो पर्यटनलाई, टुरिज्मलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि, होइन? जस्तै बेनीजमसुम पगला सडकहरू बनिसकेको छ, मान्छेहरू मुस्ताङ आएपछि फर्किनको हतार हुन्छ, यो टुरिज्मलाई यहाँ भुलाउनको लागि कस्ता कस्ता पूर्वाधारहरूको चाहिँ सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन। अब यो टुरिज्मको पर्यटक भन्दा कसरी भुलाउने त्यही हो मेन चाहिँ हामीलाई चाहिँ यो हाम्रो चाहिँ अब यो पाँचवटा वडालाई कसरी पर्यटकलाई एक दुई दिन भुलाएर राखिन्छ, पर्यटक हबहरू कहाँ कहाँ बनाउँछ, त्यसको अध्ययनहरू गरेर विज्ञहरू बोलाएर लाई सरसल्लाह लिएर कस्तो किसिमको चाहिँ अब कुन वडालाई चाहिँ कस्तो किसिमको पर्यटक, कुन वडालाई कस्तो किसिमको पर्यटक बोलाउन सकिन्छ, त्यो किसिमको चाहिँ विज्ञहरूसँग सल्लाह लिएर मेरो योजना चाहिँ त्यो।
जस्तै तपाईँले कृषिको कुराहरू पनि जोड्नुभएको छ, अहिले जलवायु परिवर्तनका कारणले गर्दाखेरि कृषि क्षेत्रमा पनि अलिकति नकारात्मक प्रभाव परिरहेको छ, विभिन्न रोग सङ्क्रमणहरू देखिरहेको छ, होइन? यसको न्यूनीकरणको व्यवस्थापनको लागि तपाईँले चाहिँ स्थानीय तहमा आइसकेपछि के गर्न सक्नुहुन्छ?
जलवायु परिवर्तनले के असर पारेको छ, अब परिरहेकै छ यसमा। त्यसमा पनि हाम्रो जलवायु परिवर्तन कति प्लस माइनस त भइरहेछ, कति चिज फलफुलहरू हुनेहरू नहुने भएर भइरहेछ, कहीँ नहुने फलफुलहरू पनि अब हुने भइरहेछ यो जिल्लामा। त्यसलाई चाहिँ हामीले कुन चाहिँ अब यहाँको हावापानी हेरेर कुन चाहिँ अब हामीले पहिला त हामीले ट्रेडिसनल किसिमको मात्र गरेको थियो, अब त विज्ञहरू गरेर यो हावापानीलाई सुहाउने, यो माटोलाई सुहाउने कृषिहरूको फलफुल तरकारी के हुन सकिन्छ विज्ञहरूसँग सल्लाह लिएर गर्नु पऱ्यो भन्ने
हस्, धेरै धेरै धन्यवाद छ मोहनसिंह लालचनज्यू।
यो एकछिन एकछिन, अब जस्तै तपाईँको चारवटा मुख्य एजेन्डाहरू तपाईँले प्रस्तुत गरिसक्नु भएको छ होइन, अब जनता यसमा चाहिँ कतिको आशावादी देख्नुहुन्छ त हजुरले?
तपाईँले पक्कै पनि।
जनता आशावादी नै गराउन सक्छु भन्ने चाहिँ मलाई लाग्छ। कृषिको चिजमा चाहिँ हामीले अब कृषिको बजार नपाउने पनि समस्याहरू आइपर्छ, त्यसलाई कसरी व्यवस्था गर्ने, किनकि हाम्रो पोखरा नजिकको बजार भनौँ बेनी, बागलुङ, काठमाडौँ, पोखरा हो, त्यो त्यहाँ नहुने सिजनमा हाम्रो यहाँ हुन्छ यो तरकारीहरू, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ कुन तवरले गर्दाखेरि चाहिँ हामी त्यो बजार त्यहाँ गर्न सक्छौँ, त्यो व्यवस्था गर्ने विचार गरेको छौँ। एक त अर्को एउटा पर्यटकलाई सफा मुस्ताङ बनाउने त्यो फोहोरहरू चाहिँ कसरी सङ्कलन गर्ने, हामीले फोहोर मात्र उठाएर भने त्यसलाई व्यवस्था गर्न सकेन भने फोहोर उठाएको कुनै होइन, एउटा फोहोर उठाएर अर्को ठाउँमा जम्मा गऱ्यो भने त्यो फोहोरै हो त्यो पनि हो, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेन भने चाहिँ हुँदैन कि अब यहाँ बोतलहरू फालिरहेको छ, अब हामीले विभिन्न किसिमको अनुदानहरू दिएको सुन्छौँ यहाँ, भनेपछि बोतलिङ रिसाइकल हुने चिजहरू यहाँ गर्नु नसके पनि त हामीले अनुदान दिएर बाहिर त लान सकिन्छ यहाँ सफा गर्नको लागि जिल्ला यो हाम्रो गाउँपालिकालाई। त्यो चाहिँ व्यवस्था गर्ने विचार छ।
जब तपाईँ गाउँपालिकाको अध्यक्षको उम्मेदवार हुनुहुन्छ र तपाईँ यदि विजय भएको खण्डमा तपाईँलाई शुभकामना पनि छ। तपाईँ अध्यक्ष भइसकेपछि पालिकामा आर्थिक अनुशासनको विषयमा तपाईँको कस्तो कस्तो कदम हुन्छ तपाईँको?
म एकदम आर्थिक बाटो चाहिँ
जस्तै तपाईँले फर इक्जाम्पल दिन्छ, म भ्रष्टाचार गर्दिनँ, म अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने नीतिहरू पनि हुन्छ होइन? फर इक्जाम्पल तपाईँले कस्तो अनुशासनको विषयमा
म एउटा तपाईँलाई एउटा घोषणा के गर्न चाहन्छु भनेपछि म भ्रष्टाचार पनि गर्दैन, म गर्न पनि दिँदैन। तर म एउटा के छ भने म चाहिँ तलब भत्ता सुविधाहरू म केही पनि लिँदैन। यो सुविधाहरू चाहिँ म हाम्रो 4वटा वडा छ, 5वटा, त्यसैलाई डिभाइड गरेर अनि त्यही चिजहरूमा उहाँको भइपरि आउने अब शिक्षा क्षेत्र के क्षेत्र अब बिरामीहरूलाई सहयोग गर्नु भनेर म यो सुविधा खाऊँ, म यो पैसा कमाऊँ भनेर आएको क्षेत्र चाहिँ होइन।
फेरि यो कुरोलाई हाम्रा दर्शकहरूलाई चाहिँ फेसबुकका साथीहरू, दर्शक साथीहरूलाई रिमाइन्ड गरिदिनुहोस् न। पक्कै पनि एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको छ तपाईँले, यसलाई फेरि एकचोटि रिमाइन्ड गरिदिनुहोस् न प्लिज।
एकदम हजुर, एकदम।
म के छ भने मैले अब तलब म निर्वाचित भयो भने म तलब भत्ताहरू म केही लिएर त्यो सङ्कलित रकम चाहिँ 5वटा वडा त 5 वर्षको कार्यकाल भए पनि म 5 वडालाई डिभाइड गरेर आफ्नो कुनै राम्रो क्षेत्र भनौँ, दुख बिरामीलाई हेल्प गरेर हुन्छ कि, विद्यार्थीलाई हेल्प गरेर हुन्छ कि, असहायलाई हेल्प गरेर हुन्छ कि, त्यस्तो किसिममा चाहिँ युज गर्नुहोस् उहाँहरूलाई भनेर चाहिँ म त्यसलाई चाहिँ दिन्छु।
तपाईँ निर्वाचित भइसकेपछि के गर्नुहुन्छ?
म आफ्नो चाहिँ त्यो सुविधाको लागि चाहिँ म आएको होइन, त्यो खाउँला, त्यो तलबहरू कमाउनु पाउँछ, म भ्रष्टाचार गरेर मैले जहाँ आएँ यो बजेट देखेर त्यो आएको चाहिँ होइन,
ए भनेपछि तपाईँ चाहिँ तलब भत्ता लिनुहुन्न भाइ?
म लिनुहुन्न, म चाहिँ दिँदैन।
गजबको कुरा गर्नुभयो, एकदमै महत्त्वपूर्ण गर्नुभएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। मोहनसिंह लालचनज्यू नेपाली काङ्ग्रेसका यो अध्यक्षका प्रत्याशी हुनुहुन्छ उम्मेदवार दिनुको लागि। तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ है।
धन्यवाद।